पहिलो चुनावमा चाहिँ के अरे प्रचण्डजीको पार्टीले चाहिँ दुर्बिन लगाएर सब थाहा पाउँछ कहाँ कहाँ भोट हाल्यो भन्ने, सब पछि पत्या क्या क्या सब डराइसकेको थियो। अहिले त्यस्तै भइरहेको छ।
पार्टी छोडेर चोक्टा खान गएकाहरूलाई झोलमा डुबाउने बेला यही।
नेताहरूका बीचमा हुने आरोप प्रत्यारोप सामान्य जस्तै हुन थाल्यो। उनीहरूको यस्ता अशोभनीय अभिव्यक्तिले आम संचारदेखि सामाजिक सञ्जाल तताउँछ। हरेक मञ्चमा यिनीहरूको आलोचनाको वर्षा नै हुन्छ, जहाँ नेताहरूले नीति होइन विमति राख्ने माथि वर्षाउँछन् गालीका तीरहरू,
त्यहाँ त हातपात पनि गर्न बेर छैन, किन यस्तै गुन्डा जमात तयार गरिरहेको छ।
जसलाई कार्यकर्ताले परेर ताली पड्काएरै अनुमोदन गर्छन्।
बिग्रेका मान्छे,
यस्तो क्रिया र प्रतिक्रियाहरू हरेक दिन चल्छ यहाँ।
बिग्रेवादीहरूका निम्ति काम गर्ने मान्छे,
अझ पछिल्लो समय स्थानीय निर्वाचन नजिकिएसँगै गाली सहितको आरोप प्रत्यारोप चुनावी नारा झैँ हुन थालेको छ।
उहाँहरूलाई बडा चिन्ता लागेछ, दुःख लागेछ। केपी ओली मान्छे हँसाउँछ, मान्छे हँसाएर हिँड्छ, अनि के म मान्छे मार्दै विधवा बनाउँदै दुनियाँलाई रुवाउँदै हिँड्नु र म मैले दुनियाँलाई रुवाउँदै हिँडौँ?
ओली माओवादीप्रति सुरुदेखि आक्रामक थिए र छन् पनि। केही समयअघि एउटै दल हुँदा पनि आरोप उत्तिकै थिए, तर अलि नरम थिए त्यस बेला ओली। उति बेलाका एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल यति बेला एकीकृत समाजवादी अध्यक्ष छन्। ओली र माधव बीचको आरोप प्रत्यारोप थियो नै। पछिल्लो समय उनले एमाले पुरानो घर छोडेपछि ओली झन आक्रामक छन्। नेपाल पनि के कम, ओली विरुद्धको शब्दबाण उत्तिकै तीखा हुन्छन् उनका पनि।
त्यसो हुनाले कम्युनिस्ट भएको हुनाले सबै तानाशाह हुन्छन् भन्ने कुरा होइन।
मानव ओलीलाई उनी पनि पछ्याउन अभ्यस्त भइसके।
ठ्याक्क रावणमा के के प्रवृत्तिहरू देखिए, बरु तपाईँहरूमध्ये कोही छन् भने त्यो पनि खोजेर बरु पौराणिक साहित्यको अध्ययन गर्ने मान्छेले गरे हुन्छ। कंसमा के के प्रवृत्तिहरू देखियो, शिशुपालले 100वटा के के अपराधहरू गर्यो र हिटलरले के के गरेको थियो। किन हिटलर हिटलर त भनिरहेका छौँ, तर हाम्रो दिमागमा फेरि आउँदैन हिटलरले कतिवटा कुकृत्यहरू गरेको थियो। ठ्याक्क त्यसलाई तुलनात्मक अध्ययन गरेर केपी ओलीलाई।
यता दाहाल पनि के कम, उनले पनि ओलीमाथि गाली नै वर्षाउन थालेका छन्। राँची पुर्याउनु पर्ने भन्दै अभिव्यक्ति दिने दाहालका ओलीमाथिका पछिल्ला टिप्पणी पनि उस्तै छन्।
खोपडी, तपाईँको यो उल्टो खोपडी देखेर अनौठो भाव व्यक्त गरेको मात्रै हो। जति कमिक गर्न चाहनुहुन्छ गर्नुहोस्, तपाईँलाई त्यो स्वतन्त्रता छ, तर तपाईँको कमिक एउटा जोकरले देखाएको जोकिङ बाहेक केही नै होइन भन्ने पनि हामीलाई अधिकार छ।
यसअघि एमसीसी सम्झौताबारे प्रधानमन्त्री शेरबहादुर देउवा र एमाले नेता भीम रावल बीचको जुहारी पनि कम्ता थिएन। एकपटक यो पनि हेरौँ।
मैले ओलीले ल्याएको प्रस्ताव पास गर्न खोज्दाखेरि किन टाउको दुख्ने? त्यो पनि भीमबहादुर रावललाई औलाको टाउको दुखिया थिएन, स्वयं आफू नै क्याबिनेट मन्त्री हुनुहुन्थ्यो, उसले उहाँको दिमाग खुसिया थियो।
मुलुक हाँक्नेहरूको बहस एजेन्डामा हुनुपर्छ, त्यो पनि तार्किक एजेन्डा सहित। तर आफ्नो हैसियत नै बिर्सिएर एक अर्कालाई हिलो छ्याप्नमै तल्लीन छन् यी शीर्ष नेता। अब भन्नुहोस्, यस्ता अभिव्यक्तिबाट देशले के आशा गर्ने? ममता थापा, काठमाडौँ।